ए
बाँदरहरू पनि बाटो हुन्छ रहेछ नि,
सुरु गरौँ।
दिदीसँग भेट भयो, कस्तो लाग्यो?
धेरै रमाइलो हुन्छ। बाँदरहरू पनि बाटो हुन्छ रहेछ नि।
बाँदरहरू पनि कम्ती बाटो हुन्छ त।
ऊ जुम्रा हेर्दैछ, जुम्रा। ऊ हेर्नु न।
जिम्रा हेर्छ नि
थोरै
गरौँ।
फोहोर पारिहालेछ बाबुले।
भर्खर लगाएको नयाँ लुगा नि। अच्छा, दिजूलाई के भन्नुहुन्छ लु भन्नु त?
ल दिदी ल।
धेरै पछि भेट भयो, बल्ल बल्ल भेट भयो।
मलाई भेटेकोमा धेरै धेरै धन्यवाद।
आमै नि।
अनि अरू
अनि अरू केही भन्नु पर्दैन है।
अरू त के भन्नु,
दिदी एकदम खुसी छ बाबुलाई भेटेर।
नचलाउनु यो।
हाम्रो बाबुको इन्टरभ्यू तपाईँले हेर्नु भएको थिएन हेमाजी?
थिएन नि तपाईँले आज एक्कासी मैले आफ्नै केही पनि हेरेको छुइनँ आज।
है।
साँच्चै हो भने गर्दाखेरि
अनि बिजी।
आजभोलि अलिकति बिजी भयो।
हल्का बिजी भयो, त्यसको लागि सरी।
हजुर हजुर। अनि कस्तो लाग्यो त हाम्रो बाबुको?
आज बाबुलाई रियलमा भेटिहाल्थेँ नि।
त देख्नु भएको छैन डकुमेन्ट्रीहरू होइन? हाम्रो समीर दाइले थोरै बताइदिनुहोस् न बाबुको बारेमा हाम्रो हेमाजीले।
उहाँको बारेमा थोरै बताइदिनु।
यो लगाएर बताइदिनु, यो लगाएर बताइदिनु।
हेमाजीलाई पहिलो सर्वप्रथम त ठिक छ, त्यति होस् न।
बाबु तिमीलाई
सर्वप्रथम चाहिँ हेमाजीलाई एकदम उहाँ एकदम आदरणीय हुनुहुन्छ होइन,
यता घुमेर बसिरहेको
हजुर,
धेरै गरी पनि राख्नु भएको छ कामहरू पनि, एकदम दुःख पनि धेरै बुझिसक्नु भएको थियो।
धन्यवाद तपाईँलाई।
उहाँको धेरैवटा मैले इन्टरभ्यू पनि हेरेको थिएँ होइन।
हजुर,
उहाँलाई हाम्रो रिक्वेस्टलाई एकैचोटि मानेर यहाँसम्म आइदिनु भयो। पहिलो कुरा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, अनि बाबुको बारेमा भन्नुपर्दाखेरि चाहिँ कस्तो भने सडक सडकमा गाउँदै हिँड्ने बाबु होइन, सडकमै गाउने, सडकमै सुत्ने, सडकमै खाने, घर चाहिँ पाँच थरको मौवा भन्ने ठाउँमा एकदमै विकट ठाउँ होइन। स्वास्थ्य, शिक्षा, यातायातदेखि लिएर केही पनि त्यो ठाउँमा बिजुली बत्ती केही पनि छैन होइन। पानीको पनि एकदमै दुःख छ, घन्टौँ लाइन बसेर एक गाग्री पानी थाप्नुपर्ने अवस्था रहेछ होइन। हामी चाहिँ गएको पनि थियौँ भर्खरै अस्ति काठमाडौँ आउनुभन्दा अगाडि। अनि बाबुको अवस्था नै नाजुक रहेछ। अर्को कुरा सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यो हात चाहिँ हेर्नुहोस् है,
हात भाँचेको है।
हात चाहिँ एकदम यस्तो भाँचिएर बाङ्गो जोडिएको छ होइन। अनि त्यो भएर यो हातको उपचार
यो सिधा हुँदैन है।
हजुर
सिधा अब अहिले चाहिँ छैन, यो डक्टरकोमा लानुपर्ने छ। म भोलि न त पर्सितिर बाबुलाई गर्नु छ।
ए ए ए
अनि दमकको सडकमा गाउँदै गरेको चाहिँ शिशिर बुढाथोकी भन्ने मेरो साथी हुनुहुन्छ होइन। उहाँले सुरुमा भेटाएर चाहिँ पहिलो भिडियो बनाउनु भएको थियो, युट्युबमा हाल्नु भएको थियो। त्यसपछि हाम्रो सल्लाह भयो अनि बाबुको बुझ्दाखेरि चाहिँ बाबु अङ्कल बडाउको छोरा बुद्धिमान भन्ने हुनुहुँदो रहेछ, उहाँकोमा बस्नु हुँदो रहेछ होइन। त्यसपछि त्यहाँ गएर कुरो बुझ्दाखेरि चाहिँ एकदमै नाजुक अवस्था, पाहाडमा पनि एकदम 8 जनाको परिवार, एकदम विपन्न परिवार, गरिब, खानलाई नै केही हुँदैन भन्ने कुरा भएपछि चाहिँ अनि हामीले होम भिजिट पनि गऱ्यौँ होइन।
ए ए
घर गएको भिडियो पनि हामीले सुपर अनलाइन टिभी अनि राम्रो अनलाइन टिभी दुइटैमा हालेको छ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। एकदमै गाह्रो अवस्था रहेछ होइन। अनि त्यो भएर हामीले अनि बाबुको प्रतिभा पनि यति राम्रो छ, काठमाडौँसम्म पुर्याएर धेरै मिडियाले साथ दिनुभयो भने चाहिँ बाबुलाई पनि केही गर्न सकिन्छ भन्ने हिसाबले म र शिशिरजी दुईजना भएर हामीले काठमाडौँ लिएर आएको थियौँ बाबुलाई।
हजुर, अवश्य पनि।
शिशिरजी चाहिँ अहिले बाबुकै कामको लागि भनेर पूर्व नै जानुभएको छ। बाबुको हरेक कुरा स्कुलिङदेखि लिएर सबै कुरो मिलाउनु पर्ने छ होइन।
हजुर
तर अहिले म चाहिँ यहाँ लिएर बसिरहेको अवस्थामा धेरै मिडियामा पनि अहिले बाबु आइरहेको अवस्था छ होइन। धेरै मिडियाले साथ दिइराख्नु भएको छ र धेरै चाहिँ हेमा दिदीसँग भेट्ने भन्ने कुरा बाबुले गरेपछि चाहिँ अनि मैले दिलीप लामा मेरो एकदम आत्मीय भाइ हो होइन, मेरो भाइसँग कुरा गरेँ। गर्दाखेरि बाबुले हजुरलाई कल गर्नुभएको थियो होइन।
हजुर,
त्यसपछि ठ्याक्क हजुरले पहिलो नै यो प्रस्तावलाई चाहिँ स्वीकार गरेर यहाँसम्म आइदिनु भयो होइन।
एकदमै एकदमै म खुसी थिएँ।
यत्रो बाटो आउनुभयो, एकदम खुसी लाग्यो हामीलाई होइन। त्यही नै हो, बाबुको आर्थिक अवस्था एकदमै नाजुक रहेछ, हात पनि यस्तो छ। त्यो भएर हामीले सानो सपोर्ट गर्यो भने बाबुको केही
अवश्य पनि तपाईँहरूले कसैले नछुटाइदिनु होला है।
अब राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ ठुलो आशा बोकेर हामी काठमाडौँसम्म आएका छौँ।
मलाई नि के भन्न मन लाग्यो बाबुको बारेमा होइन, यति ज्ञानी मान्छे यति सानो उमेरमा धेरै दुःख भोगेर हुर्किराखेको छ। हाम्रो नेपाली मन एकदमै धनको धनी नभए नि हामी मनको धनी एकदमै छौँ अवश्य पनि। र तपाईँहरूले धेरैलाई उद्धार गर्नुभएको छ र मलाई मेरो मम्मीको लागि पनि धेरैजना आदरणीय मेरो दाजु दिदी बुवा मम्मी सबैजनाले मलाई सपोर्ट गर्नुभएको छ। त्यसै गरी आज मेरो एकदमै यति सानो उमेरमा यति सानो हात कलिलो उमेरमा कता के भयो होला, उहाँलाई पनि के गरिदिनु होला, मेरो बाबुलाई पनि। तपाईँहरूको पनि अवश्य मनमा छुनेछ यो हाम्रो बाबुलाई देखेर, किनकि हाम्रो सानो उमेरमा अब यति दुःखद खबरहरू सुन्दाखेरि हामी नेपाली मन अवश्य पनि रुन्छ र तपाईँहरूको यति ठुलो सहयोगी मनहरू छ। मैले जहाँसम्म देखिरहेको छु हामी नेपालीहरू जस्तो सहयोगी मन र मनको धनी सायद कोही पनि नहोला। हामी नेपालीहरू छौँ र हामीले आफ्नो माया त अवश्य पनि दिनुहुनेछ। तपाईँहरूले सक्दो सहयोग र सेयर गरिदिनु होला, तपाईँहरूले सपोर्ट गरिदिनु होला। र हाम्रो बाबुको पनि भविष्यमा भविष्यमा राम्रो होस्, हाम्रो बाबुको सानो उमेरमा उज्जवल भविष्यको कामना गर्दै तपाईँहरूले पनि सहयोग सपोर्ट गरिदिनु होला, मेरो हार्दिक अनुरोध गर्दछु।
बस्ने
र म पनि एकदमै उहाँलाई, मेरो भाइलाई, बाबुलाई भेट्नको लागि आज एकदमै म एक्साइटेड थिएँ, एकदमै ह्याप्पी भएँ। यति सानो बाबुले मलाई यति धेरै केयर गर्नुभएको रहेछ है, एकदमै खुसी थिएँ।
हेर्नु,
अनि मेरो तर्फबाट आज मेरो बाबुलाई चाहिँ सानो गिफ्ट छ है। अनि मेरो बाबुलाई अब मेरो सधैँभरि ठुलो भएर पनि दिदी भनेर सम्झिनु होला है, अनि कहिले पनि नबिर्सिने होस्। तिमीलाई आज मैले यो पशुपतिमा गएर दिलीप दादासँग गएर ल्याइदिएको सानो गिफ्ट तिमीलाई अब दिदी त के गर्नु सक्छ र है, तिमीलाई सधैँभरि सम्झिनेछ।
अब दिदीलाई एउटा मिठो गीत
दिदीलाई thank you भन्नु परेन?
Thank you.
सुनाइदिनु पर्यो नि त
Welcome बाबु।
दिदीलाई एउटा गीत सुनाइदिनु त, मैले सुनाइदिनु।
है, दिदीलाई एकदम राम्रो गीत आमा।
मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दै गर्दै यहाँसम्म पनि आए। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरे हेटोमा, जिन्दगीको गोरे हेटोमा। ए भगवान बिन्ती गर्छु नचुनु हेडो बाटोमा, नचुनु हेडो बाटोमा। आमा आमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ हो, आमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ। हर पलमा उनकै पलमा, हर पलमा उनकै पलमा छुन मन लाग्छ, छुन मन लाग्छ।
हेलो, कस्तो लाग्यो हेमाजीलाई?
एकदमै मन छुयो, मेरो आँखामा आँसु पनि रसायो होइन। यति सानो बाबुले यति भावुक गीत गाउँदाखेरि होइन, यति मन छुने गीत गाएर चाहिँ यति सानो उमेरमा यति ठुलो कला बोकेर जन्मेको हाम्रो बाबुहरूलाई हाम्रो देशमा होइन सडक सडकमा बसेर गीत गाउनु भएको छ मेरो बाबुले होइन।
हजुर हजुर हजुर,
अब अवश्य पनि हाम्रो बाबुको भविष्य उज्जवल छ, किनकि यति मिठो गीत गाउनुहुन्छ। तपाईँहरूले अवश्य पनि सक्दो सपोर्ट र सहयोग गरिदिनु होला भन्न चाहन्छु। अनि यति धेरै मेरोबाट त सधैँ मेरो बाबुलाई होइन, अब केही नभए पनि मेरो माया चाहिँ अवश्य सधैँभरि रहनेछ है बाबु, नबिर्सिने होस् दिदीलाई।
हस् ल।
दिदीलाई फेरि अर्को गीत कुन सुनाइदिने हो?
अर्को गीत पनि सुनाउनु पर्यो नि त।
मर्ने कसैलाई छैन।
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर न मरेको रहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन।
वाह!
कति साह्रो है एनर्जी के अब होइन, कस्तो शक्ति नै होइन अब हुन्छ नि हामीहरू।
कन्फिडेन्ट लेभल एकदमै हाई छ क्या, नडराउँछ कोहीसँग अब बाटोमा।
एकदमै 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 हाई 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 के एकदम हाई क्वालिटीमा।
म एउटा प्रश्न फेरि म तपाईँहरूलाई कि तिनजनालाई केमा हालिन्छ?
एकदमै रमाइलो कुराकानी गरिदिनु भयो है हेमाजी, सहयोगको अपिल पनि गरिदिनु भयो हाम्रो।
हजुर एकदमै एकदमै मेरोबाट तपाईँहरूलाई बिन्ती छ, बिन्ती, प्लिज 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 भन्न चाहन्छु।
अनि हाम्रो भगवान् भनौँ हाम्रो समीर दाई होइन, हाम्रो बाबुलाई चाहिँ सडकबाट उठाएर ल्याउनु भयो काठमाडौँसम्म होइन।
एकदमै उहाँलाई
अहिलेसम्म के कस्तो सहयोगहरू आइरहेछ थोरै दर्शकलाई बताइदिनुहोस् न।
एकदमै
Thank you so much. अब भगवान् त भन्नुभयो, म त्यस्तो केही होइन होइन, मैले एउटा सानो सानो काठमाडौँसम्म ल्याउने मात्रै गरेको, सहयोग
होइन सहयोगी हो। अनि
हजुर
गरेको मात्रै हो होइन।
तपाईँको मनलाई चाहिँ अब मन मन्दिर नै सम्झिनुपर्छ।
हजुर हजुर
एकदम thank you so much हजुरलाई पनि होइन। खास चाहिँ सहयोग अहिले आइरहेछ होइन।
हजुर हजुर।
कस्तो भने बाबुलाई यो कपडा छ अहिले, यो नयाँ कपडा पनि हाम्रो खोटाङको दाई हुनुहुन्छ होइन, राई दाई नै हो उहाँ पनि, उहाँले गिफ्ट गर्नुभएको हो होइन।
नयाँ कपडा देख्यौँ नि त हामीले है आज। हजुर हजुर हजुर
त्यसपछि हाम्रो दिजूको नाम मैले बिर्सेँ होइन, ठ्याक्कै म बिर्सेँ।
हजुर हजुर
दिदीले 4500 अनि एकजना रामु लामा दाई हुनुहुन्छ, दाईले 3000 दिनुभएको थियो सहयोग होइन।
हजुर हजुर हजुर
यसो अब शिशिर भण्डारी दाईले 2000 दिनुभएको थियो इन्टरभ्यूमै।
हजुर हजुर
अनि त्यसपछि भाग्य न्यौपाने सरले पनि 1000 दिनुभएको थियो। अहिलेको सहयोग चाहिँ त्यस्तै नै हो, आउने क्रममा बिस्तारै।
आइरहेछ।
अवश्य पनि हामी नेपालीको मन हामीले होइन धेरै नै मानेको छ। हामी नेपालीको मनहरू एकदम सहयोगी मन र मनको धनी छौँ। अवश्य पनि उहाँहरूले हेर्नुहुनेछ, हाम्रो बाबुको अवस्थालाई बुझिदिनुहुन्छ भन्ने मलाई लागेको छ जहाँसम्म।
उहाँ हजुर हजुर। हाम्रो बाबुले चाहिँ हेमाजीलाई भेटेर एउटा गीत गाउँछु भन्दै हुनुहुन्थ्यो नि, तिमीलाई देखेपछि I love you, अलिकति रमाइलो है।
तिमीलाई देखेपछि I love you, I love you, I Love you, I love you भन्न मन लाग्यो, एक्लै पाए अङ्गालोमा बिरुम बिरुम लाग्छ, जो बनेको रूप राम्रो चुरुम चुरुम लाग्छ।
चोरौँ चोरौँ हो।
बाबु,
अङ्गालोमै बस्ने है दिदीको अङ्गालोमा।
दिदीलाई कस्तो लाग्यो? दिदी तिमीलाई राम्री लाग्यो कि कस्तो छोची लाग्यो?
ल
राम्री।
राम्री। अनि दिदीको लागि अब के दिने त स्पेसल
thank you बाबु।
Welcome.
बाबुले गिफ्ट के दिने कि दिदीलाई केही भन्ने कि
दिने एउटा गिफ्ट।
के दिने?
के दिने?
के दिनु?
के दिने हौ?
अब कमाएर दिने।
पछि दिने दिदीलाई होइन,
पछि कमाएर है।
दिजूलाई नबिर्सिनु मलाई भन्नु पर्यो,
नबिर्सिनु त्यही नै ठुलो कुरा।
कति माया गर्ने दिदीलाई, कति माया?
दिदीले चाहिँ नबिर्सिनु मलाई भन्नुपर्छ रिप्लाई।
मलाई नबिर्सिनु नि तपाईँ ल,
म त कहिले बिर्सिँदिनँ, कहिले बिर्सिन्न।
तपाईँलाई पनि म कहिले पनि बिर्सिदिँदिनँ।
ल I love you भनिदिनुहोस् न त।
I love you.
Love you so much. खै
अनि बाबु
सधैँ हँसाउँदै बस्नुपर्छ है ज्ञानी
बस्छ ज्ञानी बाबु, ज्ञानी बाबु।
काठमाडौँमा आइरहनु भएको छ होइन, धेरै कलाकारहरूलाई भेट्नुभयो, कस्तो लाग्यो त? रमाइलो भयो? को
धेरै रमाइलो भयो।
दिजू पनि कलाकार हो नि।
कोलाई भेट्नुभयो?
तपाईँ कुन कलाकार हो?
अनि हिजो हेरेको होइन मैले देखाएको भिडियोहरू
म नाच्ने मात्रै हो।
ए अँ
है, कस्तो राम्री हुनुहुन्छ है, राम्री लाग्यो?
साह्रै राम्रो पनि नाच्नु हुँदो रहेछ।
Thank you.
अनि अरू के के?
अरू अरू
अब बाबुले गीत गाएको गीतमा पनि दिदी नाच्छ हस्।
अब दिजूलाई खेलाउनु पर्छ है। कसलाई खेलाउने, कसलाई खेलाउने बाबुले?
दिदीलाई हो, दिदीलाई खेलाउने कि नखेलाउने गीत रेकर्ड गरेर?
बाबु गीत गाउने, दिदी नाच्ने।
ए दिदीलाई उता दिदीलाई नचाउनु,
हो ल,
ए ल, दुईजना दिदी दिदीलाई नचाउने हो?
दुईजना दिदीलाई नचाउनु, तपाईँलाई हिरो बनाउनु ल।
ओ thank you thank you thank you.
यो दुईजना हिरो,
ल ल ल।
हामी दुईजना हिरो।
दुईजना हिरो नि।
हो एकदम एकदम ल,
ल ठिक छ अब।
अब हामी गर्ने हो।
Thank you बाबु। अब अन्तिम अन्तिमै छौँ होइन, अन्तिममा अब कुन गाना सुनाउनुहुन्छ त एकदमै राम्रो तपाईँलाई मनपर्ने?
कुन हो?
मन बिनाको
चाउरीको चाम्रो छुर्पी, तिमी सुपर ब्युटी, कोही छैन संसारमा तिमी जस्ती राम्री, कोही छैन संसारमा।
सुपर ब्युटी।
आँखोमा है है है, कोही छैन संसारमा, कोही छैन संसारमा तिमी जस्ती राम्री, कोही छैन संसारमा।
Hi. Thank you बाबु, thank you, thank you, thank you.
साँच्चै राम्री हुनुहुन्छ नि दिजु।
असाध्यै खुसी लाग्यो हामीलाई पनि हेमाजीलाई अनि बाबुलाई सँगै राखेर यसरी कुराकानी गर्न पाउँदा। समीरजी पनि साथमा हुनुहुन्छ होइन।
एकदमै म त झन् कुरै छैन है, एकदमै खुसी लाग्यो। आज मेरो बाबुले यति मेरो तारिफ गरेको छ कि, यति राम्री भनेको छ कि फिलिङ्स हुनै लागेको छ साँच्चीकै राम्री छ।
बाबु? अब अन्तिमै छौँ है,
हामी अन्त्यमा छौँ, अब अन्त्यमा के भन्न चाहनुहुन्छ
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा के भन्नुहुन्छ? हेमाजीबाट स्टार्ट गरौँ न त है।
नमस्ते। होइन, सर्वप्रथम त मेरो आदरणीय आफन्तजनहरूलाई धेरै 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 सम्झनाका साथै न्यानो न्यानो माया अभिवादन तपाईँहरू बिच टक्राउन चाहन्छु। र देखिहाल्नुभयो आज मेरो साथमा को को हुनुहुन्छ, उहाँहरू कस्तो हुनुहुन्छ र को हुनुहुन्छ भनेर अवश्य पनि परिचय हामीले दिइसकेको छौँ। र तपाईँहरूले मैले अब धेरै बोल्नुभन्दा पनि मैले चाहिँ के चाहेँ भने अवश्य विशेष त मेरो भाइले आज मलाई सम्झिदिनु भयो, यति सानो बाबुले, म एकदमै खुसी छु, एकदमै खुसी छु, सायद खुसी बाँड्ने ठाउँ छैन मेरो। र साथै मेरो बाबुको अवस्थालाई हेरेर तपाईँहरूले अवश्य पनि सहयोग गरिदिनु होला। मैले बारम्बार भनिराखेको छु, तपाईँलाई अवश्य पनि प्लिज लास्टमा फेरि पनि बिन्ती गर्न चाहेँ, तपाईँहरूले हाम्रो जो कोहीले पनि हामीलाई हेरिराख्नु भएको छ उहाँहरूले पनि माया गरिदिनु होला, सुझाव दिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र त्यसो भन्दै हाम्रो बाबुलाई पनि धेरै माया गरिदिनु होला।
बाबु, के भन्ने?
धन्यवाद।
बाबु के भन्ने दिदीलाई अन्तिममा?
दिदीले भेटेकोमा धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
अनि हाम्रो दर्शकलाई चाहिँ के भन्नुहुन्छ नि हेरेर बस्नुहुने सम्पूर्ण नेपालीलाई?
हेरिराख्नु भएको छ, के भन्नुहुन्छ?
यो भिडियोलाई सबैजनाले सेयर गरिदिनु होला,
हजुर। वाउ,
कति छोटो मिठो।
अनि अरू अरू अरू
छोटो मिठो
सहयोग गरिदिनु होला।
अरू के भन्ने?
माया गरिदिनु होला होइन। समीरजी के भन्नुहुन्छ?
माया गरिदिनु होला।
सबैजनालाई नमस्कार, म समीर सुवेदीको तर्फबाट। एकदमै बाबुको अवस्था पनि मैले अघि नै भनिसकेँ होइन, नाजुक अवस्था, अनि हातको पनि उपचार गर्नुपर्नेछ, गाह्रो अवस्था छ होइन।
एकदमै
हामीले अब काठमाडौँसम्म ल्याएर धेरै मिडियाबाट चाहिँ बाबुको प्रतिभा सबैमाझ पुर्याउनलाई एउटा सानो प्रयास गरेका छौँ र तपाईँहरूको पनि सहयोग हुन्छ भन्ने हामीले ठुलो आशा गरेका छौँ होइन।
एकदमै एकदमै
त्यो भएर तपाईँहरूको सानो सहयोगले कसैको जीवन चाहिँ एकदमै राम्रो बन्छ, त्यो भएर
उज्जवल भन्छ
अवश्य।
तपाईँहरूले सहयोग गरिदिनु होला। अनि त्यहाँबाट सहयोग गर्नको लागि चाहिँ अब अहिले बाबुको चाहिँ खाता नम्बर छैन हामीसँग होइन, खाता नम्बर छैन, त्यो भएर हुन्छ।
छैन? हजुर हजुर हजुर, हजुरकै कन्ट्याक्ट नम्बरहरू छोडिदिनुहोस् न है।
मेरो कन्ट्याक्ट नम्बर 9814930736, 9814930736।
र मेरो साथी शिशिर बुढाथोकी हुनुहुन्छ, उहाँको कन्ट्याक्ट नम्बर 9817070162, 9817070162, त्यसमा पनि तपाईँहरूले सम्पर्क गरेर सहयोग गर्न सक्नुहुन्छ। र यति भन्दै सबैजनालाई धेरै धेरै धन्यवाद होइन।
हस्,
यसरी specially thank you so much हाम्रो योजनाजी हुनुहुन्छ, दिलीप भाइ हुनुहुन्छ होइन,
एकदमै तपाईँहरूलाई
हजुर।
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, सपोर्ट गरिदिइराख्नु भएको छ।
पनि होइन यति धेरै दुःख गर्नुभएको छ, धन्यवाद।
र सबैभन्दा धेरै धन्यवाद चाहिँ हाम्रो हेमाजीलाई दिन चाहन्छु म होइन।
अब म त तपाईँहरूलाई भन्न चाहन्छु किनभने यति सानो बाबुलाई यति सम्हालेर चाहिँ म कहाँ भेटाउनु ल्याइदिनु भएको छ, एकदम मेरा नआउने कुरै हुँदैन।
हस् हस्, यहाँलाई धन्यवाद। हामीले कतिसम्म हाम्रो बाबुको कुराहरू बताउन सक्यौँ, दर्शकहरूलाई बुझाउन सक्यौँ होइन, यो कुरा त दर्शकहरूले हेरेपछि भन्नुहुन्छ।
अवश्य पनि।
भाइको पुरा डकुमेन्ट्री हेर्नको लागि चाहिँ कुन कुन मिडियामा हाल्नु भएको छ भन्नुभएको छ नि?
सुपर अनलाइन टिभीमा चाहिँ बाबुको घरको स्थितिहरू सबै त्यहाँनिर छ होइन, नत्र
हजुर हजुर,
ए एकदमै
राम्रो अनलाइन टिभी भन्नेमा पनि छ। दुईवटा मिडियामा चाहिँ हामीले घरसम्म गएको सबै भिडियो त्यहाँनिर छ होइन।
सबै अवस्थाहरू चाहिँ हेर्न सकिन्छ बाबुको
हेर्न
अवस्थाको लामो
बारेमा।
सकिन्छ।
छ, 1 घन्टाकै भिडियो छ होइन।
हजुर।
त्यसमा बाबुको हामीले धेरै कुरा समेट्न खोजेका छौँ। अब त्यो गाउँमा बिजुली बत्ती पनि नभएको कारणले पुरै कुराहरू अझै उल्लेख नभएका पनि छन् होला होइन।
हस्,
र पनि जति सक्दो हामीले कोसिस गरेर बनाएका छौँ। अन्त्यमा सबैलाई एकदम म समीर सुवेदीको तर्फबाट नमस्कार।
ओके, यहाँहरूलाई पनि धन्यवाद, धन्यवाद।
सबैकोबाट।